त म कति खान्छु कति खान्छु, मर नि पेट भरिन्न। हेलो साथीहरू, अहिले म बाग्लुङ जिल्लाको गलकोटमा रहेको छु र यो क्लास सकेपछि घुमघामको क्रममा म गलकोट आइरहँदाखेरि मैले गलकोटमा पाइने यो दराम खोलाको एकदम स्वादिष्ट परिकार असला माछाको परिकारसँग यहाँको लोकल स्थानीय ढिँडो होइन, अब यो चाहिँ तपाईँको फापर र कोदो मिक्स गरिएको ढिँडो, यो चाहिँ अब खानेवाला छु। र साथीहरू के छ भन्दाखेरि यो माछाको कुरा गर्दा यसलाई अङ्ग्रेजीमा हिमालयन स्नो ट्राउट भनेर भन्ने गरिन्छ यो माछालाई। र यो माछामा चाहिँ ओमेगा 3 फ्याटी एसिड लगायतका तत्त्वहरू हुन्छन्, जसले यो हाम्रो मुटुको स्वास्थ्यदेखि लिएर शरीरमा रक्त सञ्चारमा यसले सकारात्मक असर गर्नेदेखि लिएर हाम्रो मेमोरी पावरलाई पनि स्ट्रेन्थन गर्नमा यसले एकदम महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। र जुन साथीहरू यो ढिँडो तपाईँ देख्दै हुनुहुन्छ, यो पनि अत्यन्त स्वस्थ छ होइन। यो कार्बोहाइड्रेटको सोर्सको कुरा गर्दाखेरि यो हामीले जुन खाइन्छ सेतो भात, त्यो सेतो भातभन्दा अत्यन्तै उत्कृष्ट यो चाहिँ के हुने गर्छ साथीहरू, ढिँडो चाहिँ हुने गर्छ है। म ब्याकफ्लिप गर्छु है त्यो साथीहरू। र यहाँ आएर साथीहरू के त भन्दा मैले यो लोकल माछा, यो असला माछा फ्राई र ढिँडो यो खाइरहँदाखेरि हामीले जेनरली गरिरहेका के हुन्छौँ भन्दाखेरि साथीहरू यो नेपाली उत्पादनलाई चाहिँ हामीले हुँदैनौँ होइन। नेपाली उत्पादनको कुरा गर्दा हामीले त्यति महत्त्व दिइरहेका हुँदैनौँ, तर यो हाम्रो नेपालमै उत्पादन हुने फापर भयो, कोदो भयो, नेपालको यस्तो स्थानीय उत्पादन असला, यस्ता कुराहरूलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले यो भिडियो बनाइरहेको छु। जेनरली मैले मेरो यो खाएको यताउता भिडियो त मैले युट्युबमा राख्दिनँ, कन्टेन्ट मात्रै राख्ने गर्थेँ, तर आज चाहिँ मैले अलिकति फरक किसिमको मसला चाहिँ युट्युबमा दिनेवाला छु। अब साथीहरू तपाईँहरू पनि यहाँ आउन सक्नुहुन्छ। म फेरि यो गलकोट नगरपालिकामा रहेको छु। गलकोट नगरपालिकाको यो होटल छ, होटल गलकोट स्क्वायर भन्ने। यसलाई साथीहरू तपाईँहरूले भिजिट गर्न सक्नुहुन्छ। यो होटलको चाहिँ यो खाना खाने ठाउँदेखि लिएर हामी बसेको रुम एकदम हाइजेनिक छ, राम्रो छ होइन। होटलमा आउन सकिन्छ। यहाँबाट यो बाहिरको बजार देख्न सक्नुहुन्छ। बाहिरी बजारको थप भिडियो पनि म हालिदिउँला युट्युबमा। यो चाहिँ अहिले यो दृश्य चाहिँ अवलोकन गर्दैछु। अब साथीहरू ढिला नगरिकन म माछा चाहिँ मुखमा हाल्छु है त। ल कस्तो छ तपाईँलाई टेस्ट पनि हुन्छ है त। माछा चाहिँ साथीहरू एकदमै यम्मी छ है, एकदम यम्मी, हाइली डेलिसियस छ। अब यतिको मिठो माछा मैले अहिलेसम्म सम्भवतः खाएको थिइनँ होइन। त्यति मिठो चाहिँ साथीहरू के छ भन्दा यहाँको माछा छ र यहाँको वातावरण माहौललाई पनि हेर्नु होला। ल साथीहरू है त, ल भिडियो चाहिँ तपाईँले हेरिदिनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट गर्नु है साथीहरू। र तपाईँहरूकोतिर पनि असला माछा पाइन्छ भने भन्नु होला कहाँ पाइन्छ। हामी साथीहरू त्यहाँ चाहिँ आउँछौँ, किनभने असला माछा हेल्दी हुन्छ, खानको लागि राम्रो हुन्छ, मेमोरीको लागि राम्रो हुन्छ, समग्र स्वास्थ्यको लागि राम्रो हुन्छ माछा। यो भन्दै अब बाँकी चाहिँ म बजारको वरिपरिको भिडियोहरू तपाईँलाई पस्किन्छु। र म चाहिँ साथीहरू के छ भन्दा ढिँडो चिसो भइसकेको हुनुपर्छ, टक्क लाएर ढिँडो र माछाको स्वाद लिनको लागि। अब साथीहरू के त भन्दा म हेलो गाइज, अहिले म संसारको तेस्रो लामो झोलुङ्गे पुलमा यहाँ अहिले यात्रा गरिरहेको छु। यो झोलुङ्गे पुलले यतापट्टिको यो पर्वत जिल्ला र म फ्लिप गर्छु तपाईँलाई क्यामेरा अनि देखाउँछु। र यो बाग्लुङ जिल्ला, दुईटा जिल्लालाई जोडेको छ यो झोलुङ्गे पुलले। र यो झोलुङ्गे पुल लम्बाइको कुरा गर्ने भने 567 मिटर लामो रहेको छ भने यसको उचाइ होइन, लोएस्ट एलिभेसनबाट यसको उचाइ त्यहाँ यो कालीगण्डकीको तलबाट लिँदाखेरि झन्डै 137 मिटर जति रहेको छ। र यो पुलको तल हामी यो देख्न सक्छौँ होइन, पोखरा बाग्लुङ राजमार्ग हो, जहाँ गाडीहरू गुडिरहेका छन्। पोखरा बाग्लुङ राजमार्ग रहेको छ। यतापट्टि यो बाग्लुङ कालिका मन्दिर भएको एरिया हो यो। र तल हामी देख्न सक्छौँ यो अत्यन्त पवित्र नदी कालीगण्डकी बगेर आएको छ, दामोदर कुण्डबाट बग्दै आउने नदी यहाँ बगेर आएको हामी देख्न सक्छौँ। अब यो पुलको उताको सेक्सन हेरौँ है त, त्यहाँ मानिसहरू हिँडिरहेको हामी देख्दैछौँ। त्यो पर्वत जिल्ला हो, त्यो पर्वत जिल्ला पऱ्यो। र यो पुलको त्यो पारीको डाँडाको मुनि रहेको बाटो चाहिँ मालडुङ्गाको बाटो, मालडुङ्गादेखि बेनी जाने बाटो है। मालडुङ्गा कटेसी घुम्ती घुम्ती रोड भनेको हो, त्यही रोड चाहिँ रहेको छ साथीहरू, जहाँ हामी देख्न सक्छौँ गाडीहरू छन्। अब यो आजको दिन हेर्नुहोस्, घमाइलो घमाइलो दिन छ, घमाइलो। अब यो रमाइलो वातावरणमा म यसरी चाहिँ पुलमा यात्रा गरिरहेको छु। अलिकति जोखिमपूर्ण जस्तो पनि छ पुल होइन, हेर्दाखेरि अहिले हावा चलिरहेको छ, पुल हल्लिरहेको छ, हावा चल्दै पुल हल्लिँदै गरेको यो अवस्था छ है। र साथी यो पुल चाहिँ 75 सालको अन्तिमतिर भनौँ न, चैततिरबाट चाहिँ निर्माण सुरु गरिएको थियो। र 77 सालको वैशाखमा यो पुल चाहिँ सबै पुलका कामहरू सकिएपछि यसलाई त्यो बेलामा यो बन्दाखेरि है, यो पुल बन्दाखेरि चाहिँ यो संसारकै सबैभन्दा लामो झोलुङ्गे पुल थियो। यसरी हामी हिँड्ने चाहिँ यो सिङ्गल स्पानको संसारकै सबैभन्दा लामो झोलुङ्गे पुल थियो कुनै बेलामा। अहिले भने यसको ताज अर्कैले खोसेको छ। ताज अर्कैले खोसेर यसलाई तेस्रो स्थानमा पुऱ्याए तापनि यो पुलमा हिँड्दाको रोमाञ्चक जुन अनुभव हुन्छ त्यो घटेको छैन। यहाँबाट यहाँ आउँदाखेरि हुने जुन अनुभव छ, रोमाञ्चक अनुभव, त्यो घटेको छैन। देखिने त्यो अनुपम दृश्यहरूको कुनै सुन्दरता घटेका छैनन् है। र यो चाहिँ अवस्था छ। अब यहाँ।
धेरै हामी सँगसँगै अरू पनि यो पुलमा यात्रा गरिरहनु भएको छ। त्यो कारणले गर्दा मैले यो भिडियोलाई त्यति लामो बनाउनु उचित ठानिनँ। यति भन्दै साथीहरू म यो गण्डकी गोल्डन ब्रिजको म यात्रा गर्दै अब यो भिडियोलाई साथीहरू अहिले म यो जुन ठाउँ देखिरहनु भएको छ यो बाग्लुङको पलेवाबाट अब म रियर फ्लिप गर्छु। कुश्मा पर्वतको कुस्मासम्म चल्ने यो मोटरेबल पुलमा छु होइन। अब यसलाई केबल कारै भनौँ अहिलेको लागि। केबल कारमा चाहिँ यात्रा गरिरहेको छु। यो डिब्बाभित्र हामी केही मानिसहरू छौँ र यो केबल कार चाहिँ 550 मिटर यो लामो छ। उतापट्टि देख्न सकिन्छ त्यो स्टेसन रहेको छ उताको, त्यहाँबाट अर्को आउँदैछ केबल कार होइन। र कालीगण्डकी नदीको माथि, पवित्र कालीगण्डकी नदीको माथि यो केबल कार रहेको छ। यहाँ यतापट्टिको दृश्य हेर्न सक्नुहुन्छ होइन। यताबाट यसरी चल्न थाल्यो केबल कार र 550 को गन्तव्य पुरा भएपछि हामी चाहिँ पुग्छौँ त्यहाँ। जुम गरेर हेरौँ, त्यहाँ चाहिँ हामी पुग्छौँ।
त्यो नगर न बाबु, बन्द गर।
ठिकै छ। केबल कार चाहिँ चल्न थाल्यो। केबल कार चलिरहँदाखेरि यताको हेरौँ दृश्य। यहाँको चाहिँ यो गो बन्जी नेपालको जुन बन्जी जम्प त्यहाँबाट गर्ने गरिन्छ, त्यो पुललाई पनि हामीले देखेका छौँ, देख्न सक्छौँ। र त्यस पुलमा केही मानिसहरू हिँडिरहनु भएको पनि हामी देख्न सक्छौँ होइन। केही फोटो सेसन भइरहेको छ, कतिको अवस्था छ। यो हरियो हरियो जङ्गलका बिचबाट डाँडाको माथि हाम्रो मोटरेबल केबल कार चाहिँ यहाँबाट चल्न थाल्यो। सुनिता म्याडम पनि हुनुहुन्छ यहाँ। हाई सुनिता म्याडम। ल तपाईँलाई कस्तो अनुभव भइरहेछ यो केबल कारमा होइन?
एकदम रमाइलो छ, हजुरसँग भेट्न पाउँदा झन् धेरै खुसी छ।
ल म पनि एकदम खुसी छु है। ल उताबाट पनि चाहिँ मोटरेबल केबल कार आयो। अब हामी 550 मिटरको चाहिँ झन्डै 200 मिटर 250 मिटर जति क्रस गरिसक्यौँ होला हामी, यसो हामीले विचार गर्दाखेरि। यो हेर्नु है डब्बालाई, यसभित्र हामी बसेर चाहिँ यात्रा गरिरहेको छौँ। तलको दृश्य यस्तो छ।
यसको लट्ठा घुम्ने रहेछ, यसको लट्ठा घुम्ने हो कि
उता त्यो के भन्छ त्यसलाई, के अरे पुल्ली भन्छ के अरे इङ्ग्लिसमा, त्यसलाई नेपालीमा ठ्याक्कै के भन्छ?
लिक हो कि के हो यो?
अनि लट्ठा नै घुम्ने, लट्ठा नै घुम्ने रहेछ।